आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको रूपमा लिनुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। अब बन्ने सरकारले जेन्जीको भावना अनुसार सुशासन कायम राख्ने विश्वास व्यक्त। भ्रष्टाचारमा देखा परेका नवीनतम प्रवृत्तिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा चुनौती थपिएको अख्तियारको भनाई। अख्तियार एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन नसक्ने जिकिर। ठूलो सभा गरेर वा लाखौं खर्च गरेर भोट पाउने समय गएको नेकपा संयोजक दाहालको टिप्पणी। सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तको टम्बलर ब्रिज सहरमा रहेको एक हाई स्कुलमा अन्धाधुन्दा गोली प्रहार, 9 जनाको मृत्यु। र जारी आईसीसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाको रोमाञ्चक जित, अफगानिस्तान दोस्रो सुपर ओभरमा पराजित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभालाई स्वच्छ छवि र भ्रष्टाचार विरुद्धको स्पष्ट प्रतिबद्धता भएका जनप्रतिनिधिहरूका थलो बनाउनका लागि आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचनपछि नयाँ जनादेश सहित आउने सरकारले जेन्जीको भावना अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणमा थप कदम उठाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त संरचना र कानुनी तथा नीतिगत व्यवस्था भए पनि भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण नसक्नुको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्गकै भएको धारणा राख्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्ने प्रवृत्ति अन्त्य नभएसम्म चाहेको सुधार गर्न नसकिने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीले जेन्जी आन्दोलनको भावना अनुसार गठन भएको वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र शासकीय सुधारका कार्यलाई प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्नुभयो। यसैगरी वर्तमान सरकारले सार्वजनिक खर्चमा मितव्ययिता अपनाएको, राज्यकोषमा भार पार्ने गरी हुने अनावश्यक भर्तीहरू रोकेको र दुरुपयोगको उद्देश्यले मात्र रातो किताबमा राखिएका योजनाहरूको बजेट कटौती गरेको उहाँले जानकारी दिनुभयो।
अपेक्षाकृत नियन्त्रण हुन सकिएको छैन। किन भ्रष्टाचार निवारणकै माग राखी जेनजी युवाले गत भदौ 23 र 24 गते सडकमा आन्दोलन गर्नु पर्यो? यी प्रश्नमा विचार गर्दा हामी सबैले बुझ्नुपर्ने र मनन पनि गर्नुपर्ने कुरा के छ भने भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकारको नै हो, कार्यकारी अङ्गको नै हो। त्यसमा पनि प्रत्येक निकाय र कार्यालयका प्रमुख नै आफ्नो संस्था र संस्थाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्दछ। जबसम्म हामी भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्ग भन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्छौँ तबसम्म आफूभित्र चाहेको सुधार गर्न सक्ने छैनौँ। मैले यसअघि पनि भनेको छु, प्रत्येक कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरीका लागि उक्त कार्यालयको प्रमुख नै जिम्मेवार हो। यो मान्यता, चेतना र जिम्मेवारीको बोध प्रत्येक राष्ट्र सेवक, कर्मचारी, राजनैतिक नेतृत्व र अन्य सरोकारवाला पनि हुन जरुरी छ।
उहाँले आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको समेत बताउनुभयो। यसबीचमा भ्रष्टाचार विरुद्धका कारबाहीहरूलाई तीव्र पार्न राज्यका भएको संरचनाहरूलाई पुनः व्यावसायिक स्वतन्त्रताका साथ सक्रिय हुन प्रेरित गरेको र केही दूरगामी परिणाम देखिने गरी जग बसालेको उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग कुनै सामान्य त्रुटि नभएर यो राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अख्तियारले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाफदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा दिलाउने गरी काम गर्नुपर्ने अझै खाँचो रहेको समेत बताउनु भएको हो। राष्ट्रपति पौडेलले अख्तियार दुरुपयोग केवल कानून उल्लङ्घन मात्र नभएर नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गहिरो आघात पनि भएको बताउनुभयो। बानी, व्यवहार, आचरण र अभ्यासले भ्रष्टाचार गर्दिन र हुन पनि दिन्न भन्ने प्रण गर्न सके भ्रष्टाचारलाई जडैदेखि निर्मूल गर्न सकिने आफ्नो विश्वास रहेको उहाँको भनाइ थियो। उहाँले अहिले जनताको अपेक्षा अनुसारको विकास र समृद्धि हासिल गर्ने प्रमुख र अनिवार्य शर्त नै अख्तियार दुरुपयोगको अन्त्य र भ्रष्टाचार नियन्त्रण भएको धारणा राख्नुभयो।
हाम्रो चाहना हो। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। जनताको अपेक्षा अनुसारको विकास र समृद्धि हासिल गर्ने प्रमुख र अनिवार्य शर्त नै अख्तियार दुरुपयोगको अन्त्य र भ्रष्टाचार नियन्त्रण हो। लोकतन्त्रले अपेक्षा गर्ने सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनै पर्छ। अख्तियार दुरुपयोग केवल कानुन उल्लङ्घन मात्र होइन, यो नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गहिरो आघात पनि हो।
सहज र सरल तरिकाले जनतामा सेवा प्रवाह तथा सुशासन मार्फत देशको समृद्धि नै संविधान र लोकतान्त्रिक गणतन्त्रको अभिष्ट भएको बताउँदै राष्ट्रपति पौडेलले संविधान र व्यवस्थाले राखेको यही अभिष्टलाई पूरा गर्न समेत युवाहरूले आवाज उठाएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो शर्त भएको उल्लेख गर्नुभयो। नेपाली कंग्रेस, नेकपा एमाले र रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी प्रचारमा जुटेका छन्। यिनै दलका अन्य उम्मेद्वारहरू भने आफू मन्त्री बन्ने दावी गर्दै मत मागिरहेका छन्। चुनावपछि आफ्नो दलको नेतृत्वमा सरकार गठन गर्ने र आफू त्यसको मन्त्री बन्ने भन्दै मतदातालाई मत खेर फाल्न नदिन रिझाइरहेका छन्। यस्तो रणनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
राजनैतिक दलका उम्मेद्वारहरू चुनाव अगावै प्रधानमन्त्रीको उम्मेद्वार बनेर भोट मागिरहेका छन्। नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार छन्। उनीहरू चुनाव लगत्तै आफू नेतृत्वको सरकार बन्ने उद्देश्यसहित चुनावी मैदानमा होमिएका छन्। अब त्यही प्रधानमन्त्री पाएका दलका अन्य उम्मेद्वारहरू भने भावी प्रधानमन्त्रीको दावी गर्दै मत मागिरहेका छन्। चुनावपछि आफ्नो दलको नेतृत्वमा सरकार गठन हुने र आफू त्यो सरकारको मन्त्री बन्ने भन्दै मतदातालाई मत खेर फाल्न नदिन रिझाइरहेका छन्। यस्तो रणनीतिमा रासोपा अगाडि देखिन्छ। धनुषा क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेका रासोपा प्रवक्ता मनिष झाले आफू बालेन नेतृत्वको सरकारमा सदस्य बन्न चाहेको बताइसकेका छन्। जनकपुर धाममा रासोपाको चुनावी सभालाई सम्बोधन गर्दै उनले बालेन नेतृत्वमा बन्ने सरकारको सदस्य बन्न चाहेकाले आफूलाई विजयी गराउनु पर्ने बताएका छन्। उनले एकपटक मौका दिन र 5 वर्षमा रिपोर्ट कार्ड लिएर आउने बताएका छन्। यति मात्र होइन, झाले चुनावी अभियानमा आफू सञ्चार मन्त्रीको तयारी गरिरहेको र पार्टीका अन्य नेताहरू समेत के के मन्त्री बन्ने भन्ने पनि भनेका छन्। उनले अर्थमन्त्री स्वर्णिम वाग्ले, कृषि मन्त्री हरि ढकाल, उद्योग मन्त्री गणेश पराजुली, कानुन मन्त्री सोभिता गौतम र आफू पनि सञ्चार मन्त्रीको तयारी गरिरहेको बताएका छन्। रासोपाका उपसभापति स्वर्णिम वाग्लेलाई पार्टी सभापति रवि लामिछानेले आगामी वर्षको बजेट लेख्नलाई भनिसकेका छन्। गत पुस 21मा पार्टी समायोजन सभालाई सम्बोधन गर्दै सभापति रविले रासोपाको उत्साह देखेर पार्टीका उपसभापति वाग्लेलाई आगामी वर्षको बजेट लेख्न आग्रह गरेको भनेका थिए।
यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्न, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नकामोस्। यति मात्र होइन, अहिले चाहिँ देखिएको छ, यसलाई ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ।
सिनेमा त राजसपाले पनि देखाउँछ, तर प्रतिशोधपूर्ण होइन। प्रतिशोधको श्रृङ्खलालाई मैले बिर्सिसकेको छु। जुन दिन नोखुबाट बाहिर निस्केँ, मेरा मुद्दाको मेरो तरबार त टाउकोमाथि बाँकी नै छ। मलाई त्यसको परवाह हिजो पनि थिएन, आज पनि छैन। त्यही भैरवामा कालकोठरीभित्र गोल घरभित्र थुनेर राख्दाखेरि पनि भ्रष्टाचारीको सातो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ।
यता रासोपाबाट काठमाडौँ 3 का उम्मेद्वार बनेका राजुनाथ पाण्डे चुनावी अभियानका क्रममा जिम्मेवारी पाएमा आफू गृहमन्त्री बन्न तयार रहेको बताइरहेका छन्। उनी उम्मेद्वार बन्नु अघिसम्म काठमाडौँ महानगरका प्रहरी प्रमुख थिए। पाण्डे अन्तर्वार्ताहरूमा पनि जनताले आफ्नो काम गर्ने शैली हेरेर आफूलाई गृहमन्त्रीका रूपमा देख्न चाहे भने आफू तयार रहेको बताएका छन्। उनले सरकारमा गएको केही घण्टाभित्रै परिवर्तन गरेर देखाउने बताएका छन्। यता नेकपा एमालेका नेता कार्यकर्ता पनि चुनावपछि एमालेको नेतृत्वमा सरकार बन्ने र केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बताइरहेका छन्। त्यसमा एमाले सचिव महेश बस्नेत गृहमन्त्री बनेर चुनावी प्रचार प्रसार गरिरहेका छन्। एकपटक मन्त्री भइसकेको मान्छेलाई हाई प्रोफाइल मन्त्रालय पाउने कुरा सामान्य भएको बताइरहेका छन्। महेश आफू परिआए प्रधानमन्त्री बन्ने पनि बताएका छन्। उता कालीकोटमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार महेन्द्र साईले पनि आफू अबको मन्त्री रहेको भन्दै चुनावी अभियानमा होमिएका छन्। त्यसो त एमाले ओली, रासोपाले बालेन, काङ्ग्रेसले सभापति गगनलाई भावी प्रधानमन्त्री भने पनि उनीहरूले पहिला त चुनाव जित्नुपर्ने हुन्छ र पार्टीको संसदीय दलको नेता बन्नुपर्ने हुन्छ। संसदीय दलको नेता बनेपछि मात्र प्रधानमन्त्रीको बाटो खुला हुन्छ। त्यसमा पनि दलले चुनावमा बहुमत वा पहिलो दल बन्नुपर्ने हुन्छ। त्यस्तै मन्त्री बन्छु भन्दै हिँडेका उम्मेद्वारहरूको हकमा पनि आफूले प्रतिनिधित्व गरेको दलले सरकारको नेतृत्व गर्नु पर्यो। उम्मेद्वारहरू फगत प्रधानमन्त्री मन्त्री बन्छु भन्ने ग्यारेन्टी दिँदै हल्ला पिटिरहेका छन्। उम्मेद्वारको मन्त्री बन्ने फन्डा आम मतदातालाई झुक्याउने खेल बाहेक केही देखिँदैन।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचन नजिकिँदै आफूलाई वैकल्पिक शक्तिका रूपमा उभ्याउन खोजेको रासोपाले आक्रामक चुनावी अभियान सुरु गरेको छ। जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई अगाडि सार्दै चुनावी अभियान सुरु गरेको हो। 2079 सालमा पार्टी निर्माणकै चरणमा रहँदा 11,30,000 समानुपातिक मतसहित 21 सिट जितेर चौथो शक्तिका रूपमा उदाएको रासोपाले यसपटक 151 सिट जित्ने महत्वाकांक्षा लक्ष्य सार्वजनिक गरेको छ। परम्परागत दलप्रति बढ्दो निराशा र युवा पुस्तामा बढेको असन्तुष्टिलाई राजनीतिक पुँजीका रूपमा उपयोग गर्दै अघि बढेको रासोपाको उदय वैचारिक विकल्पभन्दा बढी आधारित रहेको आरोप राजनीतिक वृत्तमा छ। दललाई वैकल्पिक भन्न केवल अनुहार वा उमेर पर्याप्त नहुने स्पष्ट विचार, नीतिगत आधार र दीर्घकालीन दृष्टिकोण अनिवार्य हुने तर्क जानकारहरूको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी प्रतिनिधि सभा निर्वाचनलाई निर्णायक मोडका रूपमा प्रस्तुत गर्दै बालेन शाहलाई भावी प्रधानमन्त्रीको अनुहार बनाएर चुनावी मैदानमा उत्रिएको छ। 2079 सालको निर्वाचनमा पार्टी निर्माणकै क्रममा रहँदा उल्लेख्य 11,30,000 समानुपातिक मत ल्याएर 21 सिट जितेको रासोपाले यसपटक बहुमत अर्थात् 151 सिट जित्ने लक्ष्य सार्वजनिक गरेको छ। रासोपाको रणनीति स्पष्ट देखिन्छ। परम्परागत दलप्रति बढ्दो वितृष्णा, भ्रष्टाचारप्रतिको आक्रोश र युवा माझ देखिएको राजनैतिक निराशालाई संगठित मतमा रूपान्तरण गर्ने। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका बालेन शाहको लोकप्रियतालाई राष्ट्रिय राजनीतिमा रूपान्तरण गर्ने प्रयास त्यसैको निरन्तरता हो भन्दा अन्यथा हुँदैन। यद्यपि चुनावी अभियानका क्रममा विवादास्पद व्यवसायिकको सवारी प्रयोग गर्ने, आफ्नै समर्थकसँग उनको व्यवहार, शहीदको शालिगमा गाडीबाटै माला फ्याँक्ने कार्यले उनको आलोचना पनि नभएको भने होइन, तर उनका समर्थकहरू उनी र वैकल्पिक शक्ति ठानिएको रासोपाका नेताहरूका गल्तीलाई गल्ती मान्न तयार देखिँदैनन्। बालेनको उदय परम्परागत राजनैतिक पृष्ठभूमिबाट नभई र्याप र इन्जिनियरिङ क्षेत्रबाट भएको थियो। काङ्ग्रेस र एमालेको प्रभाव क्षेत्रमै 23,426 मतान्तरले जित हात पारेपछि उनलाई रासोपाले भोट बटुल्ने अस्त्रका रूपमा प्रयोग गर्न खोजिएको ठान्नेहरू समेत छन्। मेयर बनेपछि सार्वजनिक बहसभन्दा सामाजिक सञ्जाल मार्फत संघीय सरकारमाथि टिप्पणी गर्दै उनले परम्परागत दलप्रति बढ्दो असन्तोषलाई थप धार दिए। सार्वजनिक प्रश्नबाट भाग्दा समेत उनी अहिले नेपाली राजनीतिमा लोकप्रिय देखिएका छन्। यता रासोपाका सभापति रवि लामिछानेले पनि नयाँ राजनीतिको नारासहित पार्टी स्थापना गरी छोटो समयमै संसदमा चौथो शक्ति बनाउने सफलता पाए। उपप्रधान तथा गृहमन्त्री बने पनि दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि 42 दिनमै पद गुमाउनु परेको घटनाले पार्टीको छवि र विश्वसनीयतामाथि प्रश्न उठायो। तर 2080 वैशाख 10 को उपनिर्वाचनमा अझ बढी मतसहित पुनः विजयी हुनु लोकप्रियताको अर्को संकेत बन्यो। अहिले पनि उनी उम्मेद्वार त छन्, तर उनी सांसदका रूपमा संसद छिर्न पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न जीवितै छ। यस्तो अवस्थामा पनि उनको लोकप्रियतामा भने कमी आएको देखिँदैन। यद्यपि राजनीतिका जानकारहरू रासोपाको वैकल्पिक दाबीमाथि प्रश्न उठाउने गरेका छन्। उनीहरूको तर्क छ, नयाँ अनुहार वा कम उमेर मात्रै वैकल्पिकताको मापदण्ड होइन। विचारमा नवीनता, स्पष्ट नीति, दीर्घकालीन दृष्टिकोण र संस्थागत परिपक्वता अनिवार्य शर्त हुन्। उदारवादी लोकतन्त्र वा परम्परागत समाजवादको विकल्पमा ठोस वैचारिक प्रस्ताव नरहेसम्म वैकल्पिक दाबी अपूर्ण हुने उनीहरूको भनाइ छ। नेपालमा यसअघि पनि वैकल्पिक शक्ति भन्दै उदाएका दलहरूले आक्रामक प्रचार मार्फत पुराना दल विरुद्ध जनमत निर्माणको कोसिस गरेका थिए, तर वैचारिक अस्पष्टता, आन्तरिक अस्थिरता र व्यक्ति केन्द्रित नेतृत्वका कारण ती प्रयोगहरू दीर्घकालीन हुन सकेनन्। रासोपामाथि पनि उस्तै जोखिम दोहोरिन सक्ने विश्लेषण छ। राजनैतिक निराशा र परिवर्तनको चाहना बलियो शक्ति हो, तर त्यो ऊर्जा संस्थागत रूपान्तरणमा बदलिन नसके लोकप्रिय लहर क्षणिक बन्न सक्छ। त्यसैले प्रश्न उब्जिएको छ, रासोपा र बालेनको उदय स्थायी राजनैतिक पुनर्संरचनाको आधार बन्नेछ कि फेरि अर्को असन्तोषको चक्र सुरु, अझै स्पष्ट छैन। वैकल्पिक भनिएका दलहरूले मूलधारका दलहरूलाई सत्तो शराब गर्ने गरेका छन्। यद्यपि उनीहरूसँग स्पष्ट नीति र सिद्धान्त देखिँदैन। देशको विकासका लागि कुनै वाद नचाहिने तर्क गर्ने उनीहरूसँग वाद होइन, कुनै स्पष्ट कार्ययोजना समेत देखिँदैन। रेमिट्यान्स र अनौपचारिक श्रममै अड्किएको हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा लैजाने, धनी र गरिबको खाडल कसरी पुर्ने, शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा आम मानिसको पहुँच कसरी सुनिश्चित गर्ने भन्ने लगायतका कार्यक्रम समेत उनीहरूसँग छैन। यसका बावजुद उनीहरू लोकप्रिय भनेछन्। यस्तो अवस्थामा रासोपाको उदय स्थायी राजनैतिक परिवर्तनको संकेत हो कि क्षणिक लहर, यही प्रश्न चुनावी बहसको केन्द्रमा छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा देखा परेका नवीनतम प्रवृत्तिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौती आएको जनाएको छ। आयोगको स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले नवीनतम प्रवृत्तिको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौती देखिएकाले भ्रष्टाचार नियन्त्रणको प्रयास तथा निदानको तरिकामा समेत समशिक्षित परिवर्तन एवं परिमार्जन जरुरी देखिएको बताउनु भएको हो। उहाँले मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा आयोगको अग्रणी भूमिका रहँदै आएको कुरा निर्विवाद रहे पनि आयोग एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन नसक्ने बताउनुभयो। दण्डात्मक विधिबाट मात्र भ्रष्टाचार नियन्त्रण सुशासन प्रवर्धन गर्न सम्भव नहुने भन्दै उहाँले यसका लागि राज्यका सबै संयन्त्र, निजी क्षेत्र, नागरिक समाज र संचार जगत लगायत सबैको सामूहिक प्रयास अपरिहार्य रहेको बताउनुभयो। प्रमुख आयुक्त राईले सुशासन प्रबन्ध र भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने निरोधात्मक तथा प्रवर्धात्मक कार्यहरूप्रति राज्य सञ्चयत्वको क्रियाशीलता कम रहेको देखिएको गुनासो गर्नुभयो। भ्रष्टाचार नियन्त्रणका कार्यमा राज्यका सबै निकायहरूको समान प्रयास सुनिश्चित हुन नसकेको उहाँको भनाइ छ। उहाँले राज्यको लगानीमा वृद्धि गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा अभियान रूपमा देशव्यापी रूपमा निरोधात्मक र प्रवर्धात्मक कार्यक्रम सञ्चालन गर्न अपरिहार्य भएको धारणा राख्नुभयो।
यस प्रकारको सन्देश जनस्तरसम्म पुर्याउन सरकारले अभियान नै सञ्चालन गर्न उपयुक्त हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। उच्च राजनीतिक एवं प्रशासनिक पदाधिकारीहरूमा भ्रष्टाचारको मामिलाहरूको छानबिन वा अनुसन्धानले विकासको काम तथा प्रक्रिया नै अवरुद्ध हुने गरेको।
त्यस्तै उहाँले सार्वजनिक निकायहरूले गर्ने कुन निर्णय नीतिगत हो कुन होइन भन्ने सम्बन्धमा स्पष्ट कानुनी परिभाषाको अभाव रहेको र नीतिगत निर्णय र प्रशासनिक निर्णय छुट्याउन स्पष्ट आधार निर्माण नभएको उल्लेख गर्नुभयो। यसले गर्दा प्रशासनिक निर्णयबाट हुने कामहरू समेत मन्त्री परिषदमा लैजाने र नीतिगत निर्णयको नाममा आफ्ना जिम्मेवारी पछ्याउने गलत प्रवृत्ति सार्वजनिक पदाधिकारीहरूमा देखिएको उहाँले बताउनुभयो। अख्तियारले विगत 5 वर्षमा 1,48,500 उजुरी दर्ता भएकोमा 1,07,915 अर्थात् 72.8% उजुरीको फर्स्यौट भएको जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ठूलो सभा गरेर वा लाखौं खर्च गरेर भोट पाउने समय गएको नेकपा संयोजक दाहालको टिप्पणी। सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तको टम्बलर रिज सहरमा रहेको एक हाई स्कुल अन्धाधुन्द गोली प्रहार, 9 जनाको मृत्यु। र जारी आईसीसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाको रोमाञ्चक जित, अफगानिस्तान दोस्रो सुपर ओभरमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले ठूलो सभा गरेर र लाखौं खर्च गरेर भोट पाउने समय गएको बताउनु भएको छ। बुधबार पोखरामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै संयोजक दाहालले सूचना प्रविधिको युग भएकाले अहिले त्यसको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले घर घर टोल टोलमा पुगेर पार्टीको एजेन्डा र विचार प्रवाह गर्नुपर्ने र सूचना प्रविधिको दुरुपयोग गर्दै फेक समाचार तथा सामग्री बनाएर अफवाह फैलाउने विरुद्ध लाग्नुपर्नेमा जोड दिनुभयो। फागुन 21मा हुने निर्वाचन नियमित र सामान्य परिस्थितिको नभएको उहाँले बताउनुभयो। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन तथा विध्वंसबाट उत्पन्न असहज र असाधारण परिस्थितिका कारण बाध्यात्मक निर्वाचन रहेको उहाँको भनाइ छ। असहज परिस्थितिमा देशलाई निकास दिने उद्देश्य साथ आफ्नो पार्टी र नेतृत्वको तर्फबाट सहजीकरण मार्फत अहिलेको परिस्थिति निर्माण गरिएको दावी संयोजक दाहालको छ। असहज राजनीतिक परिस्थिति र राष्ट्रिय स्वाधीनता गम्भीर अवस्थामा गएको भन्दै राष्ट्रको एकता मजबुत र देशभित्र भइरहेका विभिन्न शक्तिहरूको चलखेल रोक्न 26 घटकबीच एकता गरिएको बताउनुभयो।
उस्तै सत्ता पक्षमा हुने पनि उस्तै, प्रतिपक्षमा पनि उस्तै भनेर जो भ्रम युवाहरूलाई दिने कसरत भएको थियो, मलाई लाग्छ त्यहाँबाट यहाँसम्म आउँदा नवयुवाहरू, जेनजी आन्दोलनका पवित्र भावना भएका युवाहरूले अहिले बुझिसकेका छन्, हाम्रो अभिभावक पार्टी, हाम्रो विचार र मुद्दासँग मिल्ने पार्टी, हाम्रो निम्ति लडिरहेको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने विश्वास भइसकेको छ र हजारौंको सङ्ख्यामा युवाहरू हामीसँग केन्द्रित भएका छन्। यो पनि हामी सबैको निम्ति खुसीको कुरा हो।
नेकपाले 164 निर्वाचन क्षेत्रमा आफ्नै उम्मेद्वार उतारेको र कसैसँग तालमेल नहुने दावी उहाँले गर्नुभयो। अहिले नेपाली कंग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहित चार दलबीच कडा प्रतिस्पर्धा भइरहेको बताउनुभयो। रासोपाका वरिष्ठ नेता बालेन शाह यतिबेला लोकप्रियतासँगै गम्भीर विवादमा परेका छन्। सुशासन, पारदर्शिता र परिवर्तनको नारासहित देशव्यापी अभियानमा जुटिरहेका उनी चढेको विलासी सवारी साधनमाथि राजस्व छलीको आरोप लागेपछि अख्तियारले अनुसन्धान थालेको छ। करोडौं मूल्यको ल्यान्ड रोभर डिफेन्डरदेखि अन्य सवारी आयात प्रक्रियामा अनियमितता भएको सार्वजनिक भएसँगै यसले राजनीतिक तरङ्ग पैदा गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपालमा यति बेला कुनै नेता सर्वाधिक चर्चामा छन् भने उनी हुन् बालेन शाह। उनको नाम यति बेला कुनै ब्रान्ड भन्दा कम छैन। देश विदेशमा पनि उनकै चर्चा छ। उनको बोली र काम मात्र होइन, उनी कहाँ गए अनि के गरे सबैमा जनताको चासो छ। अझ काठमाडौँको मेयरबाट राजीनामा दिएर रासोपामा प्रवेश गरेपछि अनि आगामी प्रधानमन्त्रीको रूपमा बालेन अघि सारिएपछि उनको क्रेज लोभलाग्दो बनेको छ। उनी जहाँ जहाँ पुगेका छन् त्यहाँ हजारौं मानिस उनलाई नै हेर्न आउँछन्। पूर्वदेखि पश्चिमसम्म घुमेर अहिले मधेसमा चुनाव लक्षित रोड सो गरिरहेका बालेनका लाखौं फ्यान छन्। तर सबैको प्रिय बन्ने कोसिस गर्दा गर्दै बालेन एउटा गाडीका कारण चाहिँ यति बेला विवादमा परेका छन्। सुशासनको नारा लिएर देशभर दौडिरहेको रासोपाका वरिष्ठ नेता बालेनमाथि लाखौं युवाको आशा छ। तर उनै विवादित व्यापारीको गाडी चढेको भन्दै उनको आलोचना भइरहेको छ। केवल आलोचना मात्र होइन, यति बेला बालेन चढेको त्यो गाडीको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै अनुसन्धान नै थालेको छ। झापा 5 मा उम्मेदवारी दिन जाँदा बालेनले प्रयोग गरेको ल्यान्ड रोभर डिफेन्डर सहित 15वटा गाडी कर छलेर भित्राएको आशंकामा अख्तियारले अनुसन्धान थालेको हो। बालेनले विवादास्पद गुटखा व्यापारी कमल किशोर मालपानीको 8 करोड भन्दा बढी मूल्य पर्ने ल्यान्ड रोभर गाडी झापा लगायत पूर्वतिर चुनावी प्रचारमा प्रयोग गरेका थिए। उनले प्रयोग गरेको ल्यान्ड रोभर लगायत 15 गाडीको 2,21,60,205 रुपियाँ रासो छली गरेको अख्तियारको पूर्व अनुमान छ। ती गाडीमा कसलाई दानापानी बुझाएर मुलुकको ढुकुटी हिनामिना भएको हो भन्ने खोजीमा अख्तियार जुटेको छ। यातायात व्यवस्था कार्यालय साना ठूला सवारी एकान्त कुना ललितपुरले सवारी साधनहरू चेक जाँच गर्दा ती गाडी एकिन चेक जाँच नगरी भन्सार कार्यालयबाट प्राप्त पत्रका आधारमा गलत विवरण राखी दर्ता गरेको पाइएको स्रोतको दावी छ। ल्यान्ड रोभर कम्पनीको डिफेन्डर 110 मोडलको 2996 सीसीको डिजल इन्जिनको गाडीको भन्सार दर 358.67% लाग्छ। तर भन्सार जाँचपास गर्दा पेट्रोल इन्जिन प्लग इन हाइब्रिडको 2996 सीसी भनेर कुल भन्सार दर 257.98% मात्र तिरेर जाँचपास गरिएको पाइएको छ। यी दुई गाडीमा 1,50,11,193 रुपियाँ रासो छली भएको पाइएको छ। त्यही मध्ये एउटा गाडी बालेनले चढेका हुन्। बालेनले प्रयोग गरेको गाडीमा मात्रै 76,50,720 रुपियाँ कर छली भएको पाइएको छ। बालेन चढेको जस्तै अर्को ल्यान्ड रोभर गाडीमा 73 लाख बढी कर छली भएको देखिएको छ। ल्यान्ड रोभर कम्पनीको 3वटा रेन्ज रोभर भेलर 1997 सीसी डिजल इन्जिन आइसी र अर्को एउटा रेन्ज रोभर इभोक्यू गरी 4वटा डिजल इन्जिनको गाडी कर छली भएको देखिएको छ। ती गाडीको कुल भन्सार दर 291.55% लाग्नेमा भन्सार जाँचपास गर्दा 257.98% मात्र लगाई जाँचपास गरिएको पाइएको छ। डिजल इन्जिन सवारी साधनलाई पेट्रोल इन्जिन प्लग इन हाइब्रिडको 2997 सीसी जनाएर भन्सार दर घटाएको देखिएको छ। यी चार गाडीमा 71,49,011 रुपियाँ रासो छली गरेको देखिएको छ। यी सबै गाडीहरू वीरगञ्ज भन्सारबाट भित्रिएका हुन्। प्रारम्भिक छानबिनमा यातायात विभाग मिन भवन काठमाडौँले सवारी साधनको स्पेसिफिकेसनको गलत विवरण खुलाई सवारी साधन आयात गर्दा दर्ता गर्न यातायात कार्यालयहरू, भन्सार विभाग र भन्सार कार्यालयलाई पत्रचार गरेको थियो। काइरोस इन्टरनेसनल प्रणाली ज्ञानेश्वर काठमाडौँले सन् 2024 देखि हालसम्म नेपालमा आयात गरेको ल्यान्ड रोभर कम्पनीका विभिन्न मोडलका यी 15वटा सवारी साधनको भन्सार जाँचबाँच कागजात र स्पेसिफिकेसनको प्राविधिक विवरण भिडाई चेक जाँच गर्दा भन्सार छली गरेको अख्तियारको प्रारम्भिक छानबिनबाट देखिएको छ। काइरोस इन्टरनेसनल प्रणाली मालपानीकै कम्पनी हो अनि श्रीराम टोबाको कम्पनीको गुटखा, सुर्ती लगायतका उत्पादन पनि मालपानीले नै गर्छन्। यति मात्र होइन, करेन्ट चाउचाउ पनि मालपानीकै हो। उनीसँग विवादास्पद पूर्व कर्मचारी रघुनाथ घिम्रेदेखि विवादास्पद व्यवसायी दीपक भट्टसम्म जोडिएका छन्। कुनै बेला जनार्दन शर्मा अर्थमन्त्री हुँदा बजेटमा करको दायरा हेरफेरमा घिम्रे संलग्न थिए। यता रोजगारीको सिलसिलामा 3 दशक अघि विराटनगरबाट झरेका मालपानी बुटवलको एक कपडा पसलमा काम गर्थे, तर अहिले अर्बपति व्यापारी मात्र भएका छैनन्, सत्तालाई हलाउने केन्द्रबिन्दुमा पनि उनी नै छन्। कुनै समय बालकृष्ण खाँड मार्फत शेरबहादुर देउवाको किचनसम्म पुग्न सफल हुने एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलसँग पनि निकट थिए र अहिले भावी प्रधानमन्त्री भनेर प्रचारित बालेनलाई करोडौं मूल्यको गाडी दिएपछि चर्चामा आएका छन्, जसले मालपानी सत्ता र शक्तिको भित्री पत्र केलाउन माहिर छन् भन्ने देखाएको छ भने नयाँ भनेर उदाएको रासोपा पनि पुरानैको मतीमा रहेको देखिन्छ, जसले बालेन मात्र होइन रासोपा पनि आलोचित बनिरहेको छ। तर अख्तियारको अनुसन्धान जारी छ। यस्तोमा अझै कति तथ्यहरू खुल्न बाँकी नै छ अनि कति आशंकाहरू झुटो साबित पनि हुन सक्छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी रौनक यसपटक फेरिएको छ। काठमाडौँ 4 लगातार 3 पटक नेपाली कंग्रेसका गगन थापाले जित्दै आएको क्षेत्र हो। यसपटक भने कंग्रेस सभापति थापा काठमाडौँ 4 छोडेर सर्लाही 4 पुगेका छन्। थापाले क्षेत्र छोडेकै कारण यसपटक नेकपा एमालेका राजन भट्टराई चुनावी जित निकाल्ने पक्षमा छन्। यता देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल बढिरहेको बेला काठमाडौँ 4मा पनि पुकार बम आफूले जित्ने विश्वासमा छन्। यस क्षेत्रमा गगनको विरासत धान्न कंग्रेसबाट सचिन तिमल सेना उम्मेद्वार छन्। उनको सम्भावना समेत बलियो छ। यशोदा भण्डारीको रिपोर्ट।
यसपटक काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी रौनकता अघिल्लो चुनावभन्दा फेरिएको छ। काठमाडौँ 4 यसअघिसम्म लगातार 3 पटक नेपाली काङ्ग्रेसका गगन थापाले चुनाव जित्दै आएको क्षेत्र हो। 2070, 74 र 79 को तीनवटै चुनावमा गगन थापाले जित निकालेका थिए। यसपटक भने काङ्ग्रेस सभापति थापा काठमाडौँ 4 छोडेर तराई झरेका छन्। उनी सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन्। थापाले क्षेत्र छोडेसँगै यसपटक नेकपा एमालेका सचिव राजन भट्टराई चुनावी जित निकाल्ने पक्षमा।
छन्। भट्टराई गगनसँग पछिल्ला दुई चुनावमा पराजित भएका थिए। अहिले पनि एमाले अध्यक्ष केपी ओलीले काठमाडौँ 4मा अन्तिमसम्म उम्मेद्वार तोकेका थिएनन्। गगनले काठमाडौँ 4 छोडेपछि मात्र बल्ल ओलीले राजन भट्टराईलाई चुनावी टिकट दिएका थिए। 2074मा एमाले माओवादी केन्द्रबीच गठबन्धन हुँदा समेत भट्टराईले गगनलाई हराउन सकेका थिएनन्। क्षेत्र नम्बर 4मा बलियो पकड जमाएका काङ्ग्रेसका थापाले क्षेत्र छोडेपछि एमालेका सचिव भट्टराई पहिलो जित निकाल्ने योजनामा छन्। तर सचिव भट्टराईलाई टक्कर दिन काङ्ग्रेसका सचिन तिमल्सेना, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पुकार बम लगायत चुनावी मैदानमा छन्। काङ्ग्रेसका उम्मेद्वार सचिनलाई यसपटक गगनको लिगेसी धान्नुपर्ने चुनौती छ। युवा मतदाता साथै काङ्ग्रेस समर्थकहरूको भोट मार्फत आफूले चुनाव जित्नेमा सचिन विश्वस्त देखिन्छन्।
नेपाली कङ्ग्रेससँग इतिहास छ, संस्कृति छ र यो देश कसरी बनाउने भन्ने हामीसँग आधार पनि छ, योजना पनि छ। र जोसँग योजना हुँदैन उसले के गर्छ? अर्कालाई गाली गर्न थाल्छ, गाली गर्न लगाउँछ, साइबर सेना प्रयोग गर्छ। त्यो खालको घृणित राजनीति हामी गर्दैनौँ। म यस क्षेत्रका मेरा सम्पूर्ण प्रतिद्वन्द्वीहरूलाई खुला बहसको आह्वान गर्छु। आउनुहोस्, बहस गरौँ, यो क्षेत्रको अवधारणा सुनाऊ, देशको लागि बोकेको चाहिँ भिजन सुनाऊ, मिसन सुनाऊ। यो खालको राजनीति गरौँ न, जनतामाझ जाउँ, जनतामाझ नजाने, जनतामाझ आउँदै नआउने, अनि गएर सामाजिक सञ्जालमा अरूलाई आक्रमण गरेर बस्ने, यो खालको राजनीतिले तपाईँको राजनीति बन्ला तर देश बन्दैन। र मेरो राजनीति बनाउने मेरो राजनीति होइन, देश बनाउने मेरो राजनीति हो। त्यही कारणले गर्दा यहाँहरूलाई पनि यस्ता खालका चटकेहरू आइरहन्छन्, यस्ता खालका भिडियोहरू आइरहन्छन्, त्यो बेला तपाईँले पनि प्रतिकार गर्नु पर्दैन, तर आफ्नो मान्छेलाई के भनिदिनु हो भने यो चाहिँ नयाँ भनाउँदाहरूको कुकर्म हो चाहिँ भनिदिनु होला।
यता रासोपाको हुइम चलिरहेको बेला काठमाडौँ 4मा पनि पुकार बम आफूले जित्ने बताइरहेका छन्। उनी 79को चुनावमा काठमाडौँ 1बाट चुनाव लडेका थिए तर पराजित भए। 79मा काठमाडौँ 4मा रासोपाले प्रत्यक्षतर्फ उम्मेद्वार उठाएको थिएन, तर उम्मेद्वार नउठाउँदा पनि रासोपाले समानुपातिकतर्फ 9000 भन्दा बढी मत पाएको थियो। त्यसैले रासोपाको माहौल यस क्षेत्रमा पनि छ। तसर्थ 12 वर्षपछि काठमाडौँ 4ले नयाँ नेतृत्व पाउँदैछ। यो पटकको चुनावमा काठमाडौँ 4मा काङ्ग्रेसको विरासत, एमालेको संगठन र रासोपाको जनलहरको परीक्षा हुनेछ। यी बाहेक काठमाडौँ 4मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका इन्द्रकुमार भूषाल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सहित 28 जना उम्मेद्वार चुनावी मैदानमा छन्।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारलाई फागुन 3 भित्र आफ्नो निर्वाचन घोषणापत्र बुझाउन निर्देशन दिएको छ। आयोगका अनुसार घोषणापत्र सार्वजनिक गर्नाले दलबीचको प्रतिस्पर्धा बढ्ने र जवाफदेहिता सुनिश्चित हुने विश्वास गरिएको छ। यसैबीच आयोगले देशभरका 6743 वडामा फागुन 3 देखि 17 गतेसम्म मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। स्वयंसेवकले आम मतदातालाई मतदान प्रक्रिया, गोप्य मतदानको महत्व र निर्वाचन आचार संहिता सम्बन्धी जानकारी दिनेछन्। गोरख रावतको रिपोर्ट।
निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूलाई फागुन 3 गतेभित्र निर्वाचन घोषणापत्र सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगको मंगलबारको निर्णय अनुसार यस्तो निर्देशन दिएको हो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिएका राजनीतिक दलहरू तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता 2082 को दफा 37 बमोजिम फागुन 3 गतेभित्र घोषणापत्र बुझाउनु पर्ने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। घोषणापत्र सार्वजनिक गरी राजनीतिक दलले आयोगमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम निर्देशन दिएको आयोगको भनाइ छ। आयोगका अनुसार घोषणापत्रले दल दलको प्रतिस्पर्धा बढाउने र जवाबदेहिता सुनिश्चित गर्ने काम गर्नेछ।
र त्यो घोषणापत्र लेख्य हुनुपर्छ, लेखेको हुनुपर्छ, किनभने त्यो दस्तावेज लेखेको हुनुपर्छ, जसले यसको मतलब के हो भने यसले सूचना दिन्छ, यो पार्टीले यो दलले यस्तो गर्दैछ है भनेर आम नागरिक त्योबाट सुसूचित हुन्छन्। यसले दल दलको बिचमा प्रतिस्पर्धा बढाउँछ, किनभने कम्पिटिसन बढाउँछ। ओहो उसको घोषणापत्र यस्तो रहेछ, त्योभन्दा कमजोर मैले बनाएँ भने त म त फेरि चाहिँ पछाडि पर्छु, जनताले भोट दिन्न। दोस्रो कुरा छ। र यसले अकाउन्टेबिलिटीलाई इन्क्रिज गर्छ, तपाईँको जवाफदेहितालाई बढाउँछ, होइन, जनताप्रतिको जवाफदेहिता। हामी यो प्रतिस्पर्धा भनेको विचारको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन। त्यस कारणले विचारको प्रतिस्पर्धा घोषणापत्रमा देखिनुपर्छ, उसका क्रियाकलापमा देखिनुपर्छ र त्यसले मुलुक निर्माण गर्ने एउटा डिरेक्सन तय गर्छ। यो मुलुकलाई कता लाने, कुन हिसाबमा लाने यो मुलुक भन्ने कुराको चाहिँ नि डिरेक्सन तय गर्छ। र अन्तिममा के हो भने घोषणापत्रले जनता र दलका बिचमा ट्रस्ट बिल्डअप गर्छ। त्यस कारणले घोषणापत्र अत्यन्त महत्त्वपूर्ण दस्तावेज हो यो राजनीतिक दलका निमित्त।
आयोगका अनुसार देशभरका 6743 वडामा आगामी फागुन 3 देखि 17 गतेसम्म मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ। स्वयंसेवकले आम मतदाताको बस्ती र घरदैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्त्व र मतदान प्रक्रियाका बारेमा जानकारी प्रदान गर्नेछन्। आयोगले यसअघि नै सबै स्थानीय तहमा एक एकजना सम्पर्क व्यक्ति तोकेको छ। आसन्न निर्वाचनमा पनि तिनै सम्पर्क व्यक्तिलाई मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ताका रूपमा तोकिएको छ।
अहिले अब यो 3-4 दिनदेखि बनेर पनि चलिरहेछ र यो बिचमा झन्डै 2 महिना जति सेवा अवरुद्ध भयो, किनकि अब यो टोमोथेरापी भनेको हाइली स्किल मेसिन हुँदो रहेछ। यसको केही पनि सामान नेपालमा, इन्डियामा अथवा नजिकको देशमा पाइँदैन रहेछ। सानो सामान बिग्रियो भने पनि कि युरोपबाट कि अमेरिकाबाट ल्याउनु पर्ने बाध्यता हुँदो रहेछ। त्यसैले यो बिचमा अब बिचमा मेसिन बिग्रियो, सामान मगाइयो, सामान मगाएर अलिकति बनायो, फेरि टेक्निकल्ली त्यो लेभलको टेक्निकल स्किल मेन पावर पनि यहाँ हुँदैन रहेछ। त्यो मान्छेले सामान आएपछि पनि यहाँ भएको इन्जिनियरले केही समय बनाउन सकेन, अनि बम्बेबाट अर्को इन्जिनियर मगाउनु पर्यो। इन्जिनियर आउन अलिक ढिला भयो, उसको एकदमै टाइट सेड्युल हुँदो रहेछ। त्यसले गर्दा अहिले चाहिँ बम्बेबाट इन्जिनियर आएर बनाएर सेवा सुरु भइसकेको छ।
मतदाता शिक्षा अनुगमनकर्ता र स्वयंसेवकका लागि जिल्ला तथा स्थानीय तह स्तरीय तालिम एवं अभिमुखीकरण कार्यक्रम माघ मसान्तसम्म सम्पन्न गर्ने गरी काम भइरहेको आयोगले जनाएको छ। आयोगका आधिकारिक सामाजिक सञ्जालका पेजहरूबाट समेत निर्वाचन सम्बन्धी आवश्यक सामग्री प्रचार प्रसार भइरहेका छन्। आम सञ्चार माध्यम मार्फत पनि मतदाता शिक्षा र निर्वाचन प्रचार प्रसार कार्यक्रमलाई व्यापक एवं प्रभावकारी बनाइने आयोगको भनाइ छ। यस कार्यक्रमबाट मतदाताले मतदान प्रक्रिया, मतपत्रको प्रयोग, गोप्य मतदानको महत्त्व, निर्वाचन आचार संहिता तथा गलत एवं भ्रामक सूचनाबाट बच्ने उपायबारे जानकारी प्राप्त गर्ने विश्वास गरिएको छ। आयोगले निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम मतदाता शिक्षा विशेष कार्यक्रम 2082 स्वीकृत गरेको हो। यस कार्यक्रमको उद्देश्य आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदातालाई निर्वाचन आचार संहितासँगै मतदान प्रक्रियाबारे सही जानकारी प्रदान गर्नु हो। नेपालको संविधान, निर्वाचन सम्बन्धी प्रचलित कानुन र मतदाता शिक्षा नीतिको अधीनमा रही आयोगले यस्तो कार्ययोजना तयार गरेको हो। आम नागरिकलाई सही तथ्यपरक र उपयोगी जानकारी प्रदान गरी जिम्मेवार एवं सचेत मतदान संस्कृतिको विकास गर्नु तथा बदर मतको संख्या न्यूनीकरण गर्नु यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको निर्वाचन आयोगले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
निर्वाचनको मिति नजिकिँदै गर्दा हाल नेताहरू मत माग्न आफ्नो निर्वाचन क्षेत्र पुगिरहेका छन्। निर्वाचन बेला घरदैलो गर्दै मत माग्ने धेरै नेताहरू जितेपछि भने आफ्नै निर्वाचन क्षेत्रमा कमै देखिने प्रवृत्ति बढ्दो छ। प्राय जनप्रतिनिधि राजधानीमै सीमित हुने र क्षेत्रका समस्या सुन्न नआउने गुनासो आम नागरिकले गरिरहेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, चुनाव जितेपछि निर्वाचन क्षेत्र नफर्किने नेताहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
फागुन 21 गते आम निर्वाचन भइरहेछ। यो निर्वाचनमा जितेर गइसकेपछि नेताहरू अहिले मत माग्न गाउँ गाउँ जान्छन्, ढोक सलाम गर्छन्, धेरै किसिमका नाना थरीका झुटा आश्वासन पनि दिन्छन्। चुनाव जितिसकेपछि भ्याली गइसकेपछि गाउँतिर फर्किँदैन। यो भनेको नेपालीको लागि बडो दुःखदायी पीडा हो। यस्तो अब यहाँपछिका आउने नेताहरूले यो काम पहिलेका नेताले जुन गरे अबका आउने नेताहरूले यस्तो काम नगरून् भन्ने नेपालीको चाहना छ। यस्तै किसिमको हो भने पुरानो नेताको जस्तो हालत फेरि पनि हुने छ भन्ने मेरो भनाइ प्रस्तुत गर्दछु।
भने त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ, होइन? गाउँमा अब भोट मागेपछि अब यहीँ काम यथावतले आउन पाइयो, तर जनताका मेन मूलभूत समस्याहरू जो कोही पार्टी भए पनि अथवा स्वतन्त्रै भए पनि उनीहरूका मुद्दालाई चाहिँ अगाडि बढाउनुपर्छ र गाउँमा गएर काम गर्नुपर्छ। र अब उहाँहरूको व्यस्तताले काठमाडौँ आउन जान त उहाँको अधिकारको कुरा हो। अब नेपालमा यस्तै प्रवृत्ति चलेको छ हेर्नुहोस्, होइन? अब कुन चाहिँ नेतालाई अरू दोष दिएर हुन्न। अब पहिला त हामी जनता पनि सुध्रिनुपर्छ, जनताको ले पनि चाहिँ उहाँलाई ट्याकल ल्याउनुपर्छ, नेतालाई मात्रै गाली गरेर हुँदैन।
तर अब आएर निर्वाचित यदि निर्वाचन भइहाल्यो भने र चाहिँ नेताहरू सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, यस्तो छ, अब यसरी गाउँ नजानु भने त जनताले पनि कसरी चिन्ने, चुनावका बेला जानै पर्छ। तर नेतामा के छ भन्नुहुन्छ भने कसले के गरेको छ, गर्ने नेता चाहिँ हामीले चिन्न सक्नु पर्यो नि त। अनि काम गर्ने मान्छे त गए पनि केही फरक पर्दैन, नगए पनि केही फरक पर्दैन। अहिलेसम्म लगभग अब एउटाको पक्ष लिएर हुँदैन। हामीले देख्यौँ लगभग 30-35 वर्षदेखि हामीले देखेका छौँ नि त, कसले के गरेको छ र कसले के गरेको छैन भन्ने कुरो थाहा छ।
अब यो प्रवृत्ति अब नेताहरूमा आएको एउटा प्रमुख विकृति नै हो, जुन जनताप्रति उत्तरदायी नहुने जुन प्रवृत्ति छ नि। उत्तरदायी नभए पनि अब हामीले केही नगरे पनि एउटा नारा दिएर, एउटा अभियान दिएर, एउटा भ्रम छरेर चाहिँ भोट पाइहाल्छौँ। जनताहरूले अन्तिममा गएर हामीले गएर एकचोटि घुम्दैपछि हाम्रो अनुहार हेरेरै भोट दिन्छन् भन्ने, हामीलाई आदर्श मानेरै भोट दिन्छन् भन्ने एउटा भ्रम नेताहरूमा फैलिएको। अहिले चाहिँ क्रमशः यो चाहिँ कम हुँदै गइरहेछ पनि होइन। अब अहिले नयाँ आएका दलहरूले चाहिँ अलि यसलाई अलिकति चिर्दै पनि छन् होइन, यो देखिएको छ। यो वास्तवमा राजनीति बिग्रिनुको प्रमुख कारण यही हो जस्तो लाग्छ मलाई। जनताप्रति उत्तरदायी नहुने, नहुँदा नहुँदै भोट पनि पाए। योभन्दा विगतमा एकजना गाउँको एकजना मान्छेलाई भेटेपछि उसले जसलाई जसलाई भोट दियो भन्छ त्यसलाई दिने, त्यो खालको त्यो चेतनाको अभाव थियो जनतामा। अब पिपल्सको चेतनाको वृद्धि भइरहेछ, चेतना बढिरहेछ, चेतनाको विकास भइरहेको कारणले गर्दा अब चाहिँ त्यो यो आफसे आफ कम हुँदै जान्छ। यो हामीले कसैले कुनै उपाय लाएर कम हुँदैन। जब नेता जाँदैन, गाउँसँग नजिक हुँदैन, जनतासँग एकत्रित हुँदैन भने त्यसले भोलि भोट नपाउने, चुनाव नजित्ने सम्भावनाहरू बढ्दै गएका छन्। यो आफसे आफ कम हुँदै जाला जस्तो लाग्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तको टम्बलर ब्रिज सहरमा रहेको एक हाई स्कुलमा अन्धाधुन्दा गोली प्रहार, 9 जनाको मृत्यु। र जारी आइसिसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाको रोमाञ्चक जित, अफगानिस्तान दोस्रो सुपर ओभरमा पराजित।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नेप्लाई प्लाइवुड भिज्ने डरलाई से गुडबाई। नेप्लाई प्लाइवुड, नेप्लाई सधैँलाई।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो।
के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।
Avergina makes life worth waking up for. It makes life worth living for. Avergina's Azalea pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
मूलधाराका छापा, रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक क्लिक एक नेपाल, सबै खबर एकै साथ।
एभिन्युज खबर पनि यसैमा छ समाहित।
हो, हिमालय टाइम्स पनि यसैमा छ समाहित।
Nepal Samachar Patra is also in Ek Nepal.
हो, राजधानी पनि छ यसैमा समाहित।
हो, हामी पनि छौँ यसैमा समाहित।
साथै अन्य थुप्रै मिडिया पनि छन् यसमा समाहित। एक नेपाल, एक क्लिक एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्। प्ले स्टोर र एप स्टोर दुवैमा उपलब्ध छ।
नेपालमै पहिलो पटक बनेको हिलटेक कोरफिट पाइप ढल तथा जल निकासका लागि बलियो, सजिलै जडान गर्न सकिने पाइप। यो पाइप MP3 Hume पाइपको विकल्पमा छ। आरसीसी पाइप भन्दा 95% हलुका र लामो पाइप। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तको टम्बलर ब्रिज सहरमा रहेको एक हाई स्कुलमा बुधबार बिहानै अन्धाधुन्दा गोली प्रहार गरिँदा 9 जनाको मृत्यु भएको छ। गोली लागेर 25 जना घाइते पनि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मृतकमा कोही विद्यार्थी छन् कि छैनन् भन्ने कुरा अझै थाहा भएको छैन। घटनापछि स्कुल बन्द गरिएको छ। स्थानीय विधायक ल्यारी न्युफ्रेडले स्थिति नियन्त्रण गर्न ठूलो संख्यामा प्रहरी र एम्बुलेन्स टोली घटनास्थलमा पठाइएको बताएका छन्। उनले आफ्ना प्रियजन खोज्न बाहिर निस्केका मानिसहरूलाई घर फर्कन र सुरक्षित रहन अपील गरेका छन्। क्यानाडाको सरकारी वेबसाइटका अनुसार घटना भएको टम्बलर ब्रिज माध्यमिक विद्यालयमा कक्षा 7 देखि 12 सम्म 175 विद्यार्थी पढ्छन्। रोयल क्यानेडियन माउन्टेन पुलिस RCMP को उत्तरी जिल्ला कमान्डर केन सोगिङले अवस्था गम्भीर रहेको बताए। उनले स्कुल प्रशासन, आपतकालीन टोली र स्थानीय बासिन्दाले घटना व्यवस्थापनमा प्रहरीलाई सहयोग गरेको जानकारी दिएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप 2026 अन्तर्गत समूह डी अन्तर्गतको खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई दोस्रो सुपर ओभरमा पराजित गरेको छ। बुधबार अहमदाबादमा भएको रोमाञ्चक खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानमाथि दोस्रो सुपर ओभरमा 4 रनको जित निकाल्यो। T20 विश्वकप इतिहासमै एक खेलमा दुई सुपर ओभर भएको यो पहिलो पटक हो। पहिलो सुपर ओभरमा अफगानिस्तानले 17 रन जोड्दै दक्षिण अफ्रिकालाई 18 रनको लक्ष्य दिएको थियो, जसको जवाफमा दक्षिण अफ्रिकाले पनि 17 रन बनाएको थियो। दोस्रो सुपरमा दक्षिण अफ्रिकाले 23 रन जोडेर अफगानिस्तानलाई 24 रनको लक्ष्य दिएको थियो। जवाफमा अफगानिस्तानले सुरुवाती दुई बलमा कुनै रन नजोडेर मोहम्मद नाबीको विकेट गुमायो। त्यसपछि आएका रहमनुल्लाह गुरबाजले लगातार 3 छक्का प्रहार गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको रूपमा लिनुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। अब बन्ने सरकारले जेन्जीको भावना अनुसार सुशासन कायम राख्ने विश्वास व्यक्त। भ्रष्टाचारमा देखा परेका नवीनतम प्रवृत्तिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा चुनौती थपिएको अख्तियारको भनाई। अख्तियार एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन नसक्ने जिकिर। ठूलो सभा गरेर वा लाखौं खर्च गरेर भोट पाउने समय गएको नेकपा संयोजक दाहालको टिप्पणी। सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तको डम्बलर ब्रिज सहरमा रहेको एक हाई स्कुलमा अन्धाधुन्दा गोली प्रहार, 9 जनाको मृत्यु।
र जारी आइसिसी टी20 विश्वकपमा दक्षिण अफ्रिकाको रोमाञ्चक जित, अफगानिस्तान दोस्रो सुपर ओभरमा पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।